भाइ चाहिँ यो स्कुलमा पढेको होइन, आनन्द कुटी बिहार भनेर।
हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो।
जोर से बोल के लोगों को स्कीमें बता दे।
हेलो भनिदिनु न त मेरो भ्लगमा।
हेलो।
भएको छैन र त झन् माथि पुगाइदिन्छु।
मेरो देश मलाई लाग्छ प्यारो।
नमस्ते।
पैसा ही पैसा होगा।
यहाँनिर चाहिँ मम्मी हेलो भनिदिनु। हेलो भन्दै मेरो भ्लगमा। के साडीहरू हेरेको।
त्यस्तो त
हल्का डिफ्रेन्ट डिफ्रेन्ट रहेछ यो एउटै बुट्टा छ।
घाटा हुन्छ भनेको।
ए घाटा हुन्छ।
बाहिरबाट आएपछि यस्तै हो दाइ, घाटा लाग्छ मलाई। बाई।
अहिले तँलाई म कल गर्छु ल। त्यहाँ पुगेर ठ्याक्क त्यहाँ। अनि काम गरेर 12 घन्टा खटेर काम गरेँ मान्छे। यतिको त अहिलेसम्म त म पनि बलियो छु हौ।
हेलो साथीहरू, दर्शन नमस्ते, welcome to my YouTube channel, new day new vlog. हजुरहरूलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा।
अहिले हनुमानले
अनि यहाँ चाहिँ रहनुभएको छ मेरो मम्मी।
मेरो हेलो हेलो दर्शन नमस्ते, welcome to Jaya Thapa channel भन्न आउँदैन आमालाई, उहिलेको बुढाबुढी पऱ्यौँ हामी आज।
मम्मी हेलो भनिदिनु। Welcome to Joya Thapa channel. Joya Thapa channel. हामी कहाँ जाँदै मम्मी?
यसो अब घुमघाम सपिङ जस्तो पनि हो, सपिङ पनि हो।
सपिङै हो,
यहाँ हनुमान पनि हुनुहुन्छ, त्यहाँदेखि खोज्नुहुन्छ फेरि, अहिले खोसेर लानुहुन्छ।
यहाँ मम्मीले हनुमान पनि हुनुहुन्छ है। हामी चाहिँ गाडीमा जाँदै, मेरो मम्मी चाहिँ यहाँनिर फोनमा बिजी
भोलि पर्सि आउँछु नभए। ए
भन्दै थिएँ। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। मेरो मम्मी अगाडि अगाडि हुनुहुन्छ। यहाँ चाहिँ रहेको छ बुद्ध, यो चाहिँ बुद्ध पार्क हो। यो चाहिँ स्वयम्भू बुद्ध पार्क भयो। अब यहाँभित्र चाहिँ पछि जान्छु है साथीहरू। यहाँ चाहिँ हेर्नु न यस्तोहरू छ क्या, यो चाहिँ घुमाउने हो। अहिले चाहिँ म चाहिँ लेडिज बिरामी भएको छु होइन, लेडिज प्रब्लम, त्यही भएर चाहिँ योहरू घुमाएको छुइनँ है। म चाहिँ बाहिर बाहिरबाट घुम्दैछु।
ओके।
यो नारायण हेर्नु न कस्तो राम्रो डिजाइन भएको क्या। ओ हो, यसरी चाहिँ घुमाउने हो क्या। यहाँ अङ्कलले घुमाउँदै हुनुहुन्छ, सेम यसरी नै हो। अनि यहाँ मेरो मम्मीले नै घुमाउँदै हुनुहुन्छ। घुमाउनु घुमाउनु मम्मी, मैले त हुँदैन, तपाईँकै छ। हो, यसरी चाहिँ घुमाउँदै हिँड्नुपर्छ है। यो चाहिँ राइट वे हो। हनुमानजी कि
खै
यहाँ चाहिँ लुगाहरू धुँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ यो चाहिँ ढुङ्गे धारा भयो। पहिला पुरानो ढुङ्गे धारा थियो, अझै पनि रहेछ ढुङ्गे धारा, पानी आउने रहेछ। यहाँ चाहिँ साना साना नानीहरू हेर्नु यहाँनिर।
माने देवी हौँ, तिन माना भात खाएर माने देवी हौँ भनेर होइन, भात चाहिँ आइसक्यो।
छ्या। अनि यहाँहरू हेर्नु न यस्तोहरू छ, कस्तो दामी,
एउटा कुरा गरेर बिहा दिन्छ।
कस्तो राम्रो छ हेर्नु न। वाउ, दामी लाग्यो। यिनीहरू चाहिँ कस्तो राम्रो राम्रो लाग्यो। ऊ त्यहाँ के लगेर गयो के, फ्रुटी खोसेर लगेछ।
ए कस्तो खोसेर लगाएको त्यो बुद्धं शरणं गच्छामि भन्छ नि।
यहाँ त केही खाना नि हुँदैन है, है मम्मी? यहाँ त हामीले केही खाना नि हुँदैन। यो चाहिँ कुकुर यहाँ छ, ऊ मजाले खाँदैछ फ्रुटी।
खोसेर लगिहाल्छ नि, ऊ त्यहाँ छ, ऊ के खानु लागिरहेछ ऊ।
वाह, अबै एप्पलको जुस रहेछ ला,
बुद्धं शरणं गच्छामि। ऊ हिँड्ने हिँड्ने उता नगर।
खाँदैछ यहाँनिर एप्पल जुस। अर्को त्यहाँ छ।
बुद्धं भगवान् बुद्धं शरणं गच्छामि।
भाइ चाहिँ यो स्कुलमा पढेको होइन, आनन्द कुटी बिहार भनेर चाहिँ स्कुल चाहिँ अलि माथि छ भनेर नि त। भर्खर क्या हामी भारुको स्कुल होइन, यहाँनिर देखाइरहेको थिएँ नि हजुरलाई। अनि ठ्याक्क बाँदरहरू त्यहाँ झगडा गरेर चाहिँ के गरेर आवाज सुने क्या मैले। मलाई चाहिँ लाग्यो मेरो मोबाइल लानु लागेको छ भनेर हतार हतार मोबाइल खोसेर यहाँ राखेँ क्या मैले। अनि होइन रहेछ, उनीहरू झगडा गरेर रहेछ क्या। यहाँ त सबै खोजिदिन्छ नि त, ब्यागहरू खोजिदिन्छ, खानेकुराहरू बोक्नु हुँदैन खोजिदिन्छ। कस्तो डर लागेर मलाई त छ्या। हेर्नु कस्तो खालको के, कस्तो जिगज्याग जिगज्याग भएर माथिसम्म कस्तो राम्रो के, एक्स्ट्रा पिसेस लाग्यो। कस्तो दामी देखायो क्या हेर्नु न माथिसम्म, कत्रो ठुल्ठुलो यस्तोहरू अझै ठुलो पनि हुन्छ क्या, एउटा यत्रो ठुलो हुन्छ। म पछि देखाउँछु हजुरहरूलाई। कस्तो राम्रो हेर्नु न यहाँनिर बुद्धहरू, दामी दामी दामी। यहाँ हामीहरू चाहिँ स्टिल हिँड्दै हो। अघिको त्यहाँको चाहिँ भिडियो क्लिप गर्नै बिर्सेछु मैले दाइसँग कुरा गरेको। अघि त्यहाँ कुखुरा हेरेको थियो होइन, भिडियो क्लिप गर्नै स्किप भएछ क्या, बिर्सेछ मैले, कुरै कुरामा भुलेछ।
ए
हामी त्यहाँ फेरि अर्को ठाउँमा हेर्न जाँदा होइन त मम्मी?
हो, अर्को ठाउँमा नि हेर्नु जानु लागेको अब।
माथि इन्द्रचोक है। यो पनि हाम्रो दाइको जक्सनै हो। पहिला हामी बच्चैदेखि यतै लिएर किन्थ्यो यो दाइकोमै। यो दाइकोमा नि होलसेल हो, मिलाएर दिनुहुन्छ, नेपाली दाइ हो। अब ठिकै छ, मेरो साथीले पनि बोलाइरहेको छ, यत्रो वर्ष भइसक्यो है नभेटेको, धेरै वर्ष भयो है मम्मी।
भेटघाट पनि भएन, धेरै
बाहिर जानुभन्दा अगाडिदेखि मैले कहाँ भेटेँ त, भेटेै भेटेन नि।
भेटेकै छैन। 8 वर्ष 9 वर्ष भयो, 8-9 वर्ष भयो नभेटेको।
हो, 8-9 वर्ष भइसक्यो त्यो साथीहरूलाई चाहिँ भेटेको छुइनँ। अब के गर्नु, अब घर त होइन, उसको काम गर्ने ठाउँमा गएर भेट्न जाँदैछु। हेरौँ कस्तो हुन्छ है त हाम्रो भेटघाट। हजुरहरूलाई चाहिँ इन्फर्मेसन दिँदै गर्छु म, होइन त मम्मी?
हो नि, हो, अब के भन्नु, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो,
के भन्नु मन छ मम्मीलाई?
जोर से बोल के लोगों को स्कीमें बता दे।
कस्तो छ मौसम भनिदिनु त
हिँडाइमा परिरहेको छ। मौसम त एकदम सफा छ, टिलिक्क घाम टल्क्या हाल।
है।
अब पानी परे पनि नहुने मान्छेलाई, घाम लागे पनि नहुने, के गर्नु?
मम्मीले चाहिँ मलाई यो पुल देखाउँदै हुनुहुन्छ।
यहाँबाट सिधा अहिले चाहिँ यताबाट
हाम्रो चाहिँ पहिला ऊ त्यहाँ त्यो ठाउँबाट चाहिँ उता सिधा थियो झलुङ्गो पुल होइन, हाम्रो स्कुल जाने बाटो। अहिले चाहिँ यताबाटै बनाएको रहेछ। यो पनि स्कुलै हो। आमामामा के हो भाइहरूले त यहाँ चङ्गा अब उडाउँदो रहेछ हौ। साथीहरू कहाँ छ हौ चङ्गा त? ऊ माथि होला। के छ हौ भाइहरू, चङ्गा उडाउँदै हो? हेलो भनिदिनु त मेरो भ्लगमा। कहाँ माथि पुगेछ है चङ्गा चाहिँ मेरो भाइको, खै माथि
उ त्यो जग्गा भएको छैन र त झन् माथि पुगाइदिन्थ्यो।
है। हाम्रो भाइहरू चाहिँ त्यहाँ पछाडि छ। तिर कस्तो यहाँसम्म पुल थियो होइन, यहाँबाट अलिकति वक गर्नुपर्ने रहेछ। अनि यो चाहिँ झलुङ्गो पुल। हामी चाहिँ स्कुल जाने बेला यहाँ बसेर होइन, पानी पर्ने बेला झन् यहाँ बस्थ्यो है, यसरी समाउँथ्यो यस्तो। यो थिएन, अर्कै खालको थियो, हल्लिने खालको थियो कि। अहिले त्यस्तो फलामको यो यस्तो स्टिलको यस्तो बनाएछ, पहिला त हल्लिन्थ्यो क्या, कस्तो हल्लिन्थ्यो है मम्मी। अनि हामी चाहिँ यहाँ बसेर हेर्थ्यौँ, कत्रो पानी हुन्थ्यो हेर। अहिले नि कस्तो फोहोर पानी छ भने। बागमती पुल, आकाश चाहिँ कस्तो सफा। अनि मेरो स्कुलको बाटो चाहिँ यो हुँदै जान्थ्यौँ क्या हामी। उहाँ माथिबाट है मम्मी, यहाँ माथिबाट जाऊँ। मलाई स्कुलको याद पो आयो बच्चा बेलामाको।
तेरो स्कुल कहीँ देख्नु
यहाँबाट सर होइन यही बाटो थियो, म हुँदा नि थियो।
पहिले पनि हो,
तर कलर सलर लगाएर चाहिँ गरेर चाहिँ
पहिले पनि कलर लगाएको थिएन, पहिले कलर लगाएकै झन्डा चाहिँ अहिले राखेको हो, त्यति हो।
झन्डाहरू चाहिँ राखेछन् बरु है, एक्स्ट्रा भएछ। हामी कति ढोक्थ्यौँ है, म त स्कुलबाट आउने बेला जाने जहिले ढोक्थ्यो भने 1 रुपियाँ छ भने ऊ त्यहाँ चढाइदिन्थेँ। अहिले चाहिँ मैले ढोकेको छैन साथीहरू, लेडिज बिरामी भएको छ।
तेरो साथीकै छुट्टी हुन लागिसक्यो।
अनि मेरो साथी घर चाहिँ यहाँनिर थियो, तर त्यो पनि अहिले उतै छ त मम्मी। शर्मिलाहरू छ नि दुबईमा रहेछ त।
हो र?
मैले थाहा पाएको अस्ति यहाँ आउनुभन्दा अलि अगाडि, 2-3 महिना अगाडि। अनि हाम्रो ढुङ्गे धारा के, हामी चाहिँ पहिला यसमा पानी आउँथ्यो, मुख धुन्थ्यौँ हामी यो स्कुल जाने बाटोमा पानी पिउँथ्यौँ। त्यहाँ मान्छे सुतिरहेको छ। यो मन्दिर पनि घुम्दै जान्थ्यौँ हामी। चाहिँ मेरो बच्चा बेलामा है, म सानो भर्खरको हुँदाखेरिको चाहिँ यो स्कुल भयो, शान्ति निकुञ्ज माध्यमिक विद्यालय। यहाँ चाहिँ रहेको छ गणेश थान मन्दिर, होइन न मन्दिर, गणेश थान आइपुग्यो। म चाहिँ घुम्दिनँ मम्मी, तपाईँ चाहिँ घुमेर आउनु ल, यहाँ घुमेर जानु न। म यसरी आउँछु, यताबाट जाने हो। गणेश थान मन्दिर भयो। मैले चाहिँ घुम्न हुँदैन साथीहरू, त्यही भएर मम्मीलाई चाहिँ भनिरहेको छु ल ल घुम्नु घुम्नु। अनि यहाँ चाहिँ रहेको छ कस्तो राम्रो हेर्नु नि त्यहाँ हो, त्यहाँ भगवान्हरू क्या। म यो होइन, यो म्युजियम है, यो म्युजियम भयो व्हाइट कलरको देखेको।
पार्वती र कृष्ण र पार्वती पनि होइन।
अनि उता माथि हेर्नु न घन्टी छ। अस्ति हाम्रो यहाँ इन्द्र जात्रा भएको चाहिँ यहीँनिर हो, म यहाँ उभिरहेको थिएँ। हामी चाहिँ जाँदैछौँ, हिँड्दैछौँ अझै पनि। मेरो देश मलाई लाग्छ प्यारो। परेवालाई कस्तो राम्रो हेर्नु न परेवाहरू। भोलि पर्सि ल। मेरो देश मलाई लाग्छ प्यारो। यो चाहिँ काल भैरव यहाँ हुनुहुन्छ, कलर लगाउँदै रहेछ है, दसैँको लागि होला, दसैँ तिहारको लागि। त्यहाँ चाहिँ पछाडि हुनुहुन्छ काल भैरव। यो बाटो चाहिँ म आएको थिएँ। यता चाहिँ हुनुहुन्छ मेरो मम्मी।
हामी चाहिँ जाँदैछौँ साथीहरू, दामी देखिरहेछ मेरो देश। यो चाहिँ पशुपति भयो, त्यो अगाडिको चाहिँ यो चाहिँ भयो हाम्रो यहाँ बसन्तपुरको पशुपति। आमामामामा कस्तो दामी दामी ब्यागहरू। मम्मी कताबाट, यता साइडबाट हो? जाम जाम जाम। अरे कस्तो राम्रो भाडाहरू। यहाँ चाहिँ कस्तो ट्राफिक हुने ठाउँ के यो चाहिँ, एकदमै गाडी पनि सानसानो बाइकहरू यतैबाट हिँडिदिने है, अनि धेरै प्याक हुन्छ भने कस्तो ट्राफिक जाम जाम भयो। म चाहिँ के साथीहरू, साथीको पसलमा आएको के, यहाँनिर भेट्नलाई पनि आएको, अलिकति हल्का सपिङ, आमामामा सपिङ गरौँ भनेर नि आएको। अलिकति अगाडि होला मम्मी, हिँड्नु न। छ्या कस्तो गरेको यार, मामा मान्छेले त हो भने। इन्द्रचोक है मम्मी हो? यहाँ चाहिँ हेर्नु कस्तो राम्रो राम्रो, कति राम्रो राम्रो पोतीहरू के मम्मी हेर्नु न, कस्तो दामी, आफै पनि बनाइरहेको रहेछ यहाँनिर। केटी रहेछ यार।
त्यत्रो नमस्ते, सन्चै छु बाबु।
त्यो हात चाहिँ हटाउनु न, यो हात चाहिँ कस्तो होइन, झन् म चाहिँ खोज्दै खोज्दै आएको यार।
त्यही त अघि होला क्या, फेरि माथि पुगेर आउँछ भनेर म त्यही त
छ्या फोन गरेको भर्खर फेरि यो हो कि होइन भनेर कन्फ्युज भएको। छ्या
रमेश दाले नाम लिइरहेको थिएँ, यही हुनुहुन्छ।
मलाई थाहा थियो।
म भन्दैछु नि यहाँ नि होला, यहाँ हेर पसल भन्दैछु नि मैले।
हेलो दाइ, नमस्ते।
ल नमस्ते।
बाहिर गएर हप्ता भर्खरै आएको।
आएको खै के को बधाई हुनु दाजु? अनि सबै सन्चै? हजुर 6 वर्ष।
पैसा ही पैसा होगा।
अलिअलि ला त्यस्तो होइन नि, बिचरा थाहा छ नि यसलाई सबै। म सेफ पहिला चाहिँ अब सुपरभाइजर थिएँ हस्पिटलमा, अहिले 3 वर्ष भयो सेफ लाइन।
ल तेरो दाइको नि फोटो खिचिदिउँ ल। ल तिनजनाकै तिनजना साथीहरूको।
अलिअलि हजुर अँ सेफमा ठिकै छ भाइ, त्यस्तै हो यार। अँ हुन्छ त्यति। बस्नु मम्मी बस्ने। कस्तो नाक नकुचाउनु। साउनी होइन यहाँ, साउनी मेरो साथी।
नवरत्न होइन म होइन, नवरात्रि मनाउने हो के हो भने त
नवरात्रि मेरो साथीको पसल। यहाँनिर चाहिँ मम्मी हेलो भनिदिनु। हेलो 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 भन्दै मेरो भ्लगमा हाँसेर बस्छन्, थाहा छ मलाई।
मैले हेरिरहेको हुन्छु।
अनि हाम्रो दाइ यहाँ बिजी हुनुहुन्छ पसलमा, अनि हामी चाहिँ यहाँनिर के साडीहरू हेरेको मेरो साथीकोमा, दामी लाग्यो।
पानी पानी छ, छिटो पानी टिपा
मैले मै काम गरेको ठाउँ भन् न।
अनि हामी चाहिँ माथि जाँदैछौँ कोठा हेर्नलाई।
6 वर्ष हुने अहिले 7 वर्षमा आउँदैछ, पहिले 2 वर्षमा आई अनि त्यहाँबाट आएकै छैन।
8 वर्ष कति होइन, 9 वर्ष जस्तो भयो होला, 9 वर्ष भयो।
भयो होला, गएकै कति भयो त नि।
पुरानो साथी त यहीँ काम गरेको छ है।
अरू त छैन, अर्को एकजना, हामी 3 जना थियो ग्रुपमा, अर्को त अब आएन।
ऊ चाहिँ पुरानै बस्ने भएछ, अरू संसार छोडेर गए, पुरानो एउटा आयो होइन। म ड्युटी निकाल्नु थियो
देखाउ त एकचोटि।
मम्मीको लागि हो
मम्मीहरू, आन्टीहरू, ठुलो मम्मीहरूको लागि हो।
यो, ठिक छ नि।
यहाँ रङ
रेड कलरमा चाहिँ निकाल्न पऱ्यो मलाई, येल्लोमा त नै,
हो। अनि आइयो बसौँ त एकछिन।
रेडमा चाहिँ निकाल्न पऱ्यो
रेडमा यो डिजाइन छैन के फेरि।
है।
रेड
रातो चाहिने, रातो एउटा चाहिँ राम्रो,
रानी मैले रातै लगाइदिउँ भनेर गरेको, आउँदैन है भोलि पर्सितिर नि।
रातो यो नम्बरमा अर्को डिजाइन राम्रो छ, म अर्को निकालिदिन्छु।
ल हेर त, हेर्नु
खै नि हेर त एकचोटि, मलाई चाहिँ फेरि यही डिजाइन कस्तो राम्रो लागेको के।
त्यही त सोह्र नानी तल त्यो जहाँ डलमा लाएर राखेको छ नि त्यो हुन्छ क्या।
खोइ रानी र येल्लो मात्र हो। रातो आएको चाहिँ हो, आएको चाहिँ हो के, आएको चाहिँ हो, गयो। दाइलाई भनेर रातोमै
त्यही त
यो चाहिँ कस्तो देखिँदो रहेछ मलाई एकचोटि।
38 हो, तर कपडा फरक हुन्छ, यो कमको छ फेरि।
हो, त्यसमै रातो छ त।
नै यार, त्यो डिजाइनै मन परेन मलाई त।
ए अर्को डिजाइन होला नि
यही बुट्टा राम्रो हो।
यो कस्तो राम्रो लाग्यो क्या।
त,
एकछिन है मम्मी, यस्तो गर्छु, कस्तो देख्यो भन्नु है।
रातो चाहिँ पारी गएछ के अरे, यहाँ छैन रातो, एक पिस छैन।
नभए अब ल हेरौँला नि त, पारी एकचोटि हेर्छु, भएन भने त कस्तो
हुन्छ।
तर यो पनि कस्तो मिठो कलर त मिठै राम्रो त राम्रै छ।
देख्यो? मिठो छ है, तर रातो चाहिँ कस्तो लाग्यो
अनु या अनु को हुँदा अनु थियो कि थिएन, कन्फ्युज थियो।
हेर्नु त,
अनु सुन्दा थिएन जस्तो लाग्यो।
हेर्नु त, ठिक छ। सल चाहिँ कस्तो मिठो लागेको यसको।
ब्लू कलर पनि छ र, यस्तो यस्तो ब्लू कलर पनि छ।
त्यस्तो त नलायो नि, हेर्दिनँ यस्तो त नकिन।
ब्लू त नै यार, दसैँको लागि हो कि। ल भयो मम्मी।
हल्का डिफ्रेन्ट डिफ्रेन्ट रहेछ यो, एउटै बुट्टा छ
मैले त्यही भन्दैछु।
हो
यो र
अलिकति फरक फरक जुत्ता भए चाहिँ
यो अलिकति यो एउटै हो, यो एउटै हो।
केही भएन हौ, अलिअलि डिफ्रेन्ट त हो, तर सेम प्राइसको हो नि। ल ठिक छ ठिक छ ठिक छ, केही भएन, अलिअलि हल्का हल्का डिफ्रेन्ट हो।
भयो, केही हुँदैन, त्यतिको त केही फरक पर्दैन है।
यो तिनवटा यो
2 1 2
एक दुई
4,
6 7वटा भएन भनेको है, 6वटा अनि यो हातको 7वटा भयो नि त।
अँ भयो, अँ भयो, 2 4 6 7, अँ
रानी तिनवटा, रातो चारवटा है।
चारवटा, अँ हुन्छ हुन्छ, उहाँहरूले चुज गर्नुहुन्छ, केही भएन।
त्यो
ल ल ल ल
त्यो चाहिँ पछि यताउति भयो भने त घरमा हेरेर ड्यामेज स्यामेज भयो भने त ल्याउनु मिल्छ नि, होइन कान्छो?
है यो 48 नम्बर 100 रुपियाँको डिफ्रेन्स यताउता राखेँ, फरक त केही परेन होइन।
हो, ल ल
दाइले त गराइदिनुहुन्छ मलाई त।
त्यही हेर्न,
47 नम्बर र यो एउटै रहेछ
यसमै त भुवा आउने चाहिँ 12मा अलिकतिमा आउँछ अरे भन्दै थियो
होला।
त्यस्तो त राम्रो होइन।
12को, त्यो त छैन होला नि है, त्यस्तो त के लानु है,
यो एउटै हो, भयो।
नलाँदा पनि सजिलो हुन्छ।
अँ यस्तो घाटो हुन्छ देखिस् धेरै वर्षपछि।
घाटा हुँदैन के होलसेलमा त अझ यो त 1100मा आउनुपर्ने हो, होलसेल हो नि त यो त,
है मैले बुझिसकेँ,
तू समझा? हाँ।
होलसेल हो नि त यो त।
मलाई पो घाटो हुन्छ भनेको
ए छोरा चाहिँ घाटा हुन्छ।
आमाहरूकोमा आएपछि है, मम्मीले अर्कै कुरा बुझ्नुभयो, हामीले बुझिसक्यो।
मैले बुझिनँ
है।
हामी यङ यङ स्टारहरूले बुझ्छ नि त चाँडो, लेजेन्डहरू।
क्या के मैले चाहिँ बुझिनँ बुझिनँ।
बिचरा मेरो साथी। ल जाम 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 जाम।
रातो पारी चाहिँ एकचोटि हेरौँ नभए पर्सि भने है।
ए
ल यहाँ चाहिँ यस्तो छ, दामी।
दुईवटा मात्र 48को छ, अरू 47को छ।
म चाहिँ यहाँ छु, आनु दाइ यहाँ हुनुहुन्छ।
होलसेल भनेपछि अलिक कम
बाहिरबाट आए चाहिँ यस्तै हो दाइ, घाटो लाग्छ मलाई।
उहाँ गएर मरे मरे काम गर्नुपर्छ है, यहाँ आएर टिपेर ल्याउँछ ल्याउँछ।
हजुर सही हो दाइले भन्नुभयो, हो त कस्तो।
सत्य कुरा हो, सत्य कुरा हो। उहाँको लाइफ सजिलो छैन नि विदेशमा।
हो नि,
उहाँ खाने टाइम हुन्छ, नसुत्ने टाइम हुन्छ,
हजुर दाइ
बेलुका पकाएर बिहान खानुपर्छ।
काम गरेर न बिमारी भएको भनेर बस्न पाइन्छ, हो।
पाइँदैन
हो नि दाइ, सही हो, साँच्चीकै हो।
त्यसो गरेर उनीहरू यसरी गर्नु।
गाह्रो छ, गाह्रो छ।
होइन यसलाई त बुझ्छ, मेरो साथी हो नि। ल धन्यवाद।
दुईवटा दुईवटा यसमा राखेको छ झोला यहाँ।
ल ल कान्छी, ल ल।
दुईवटा दुईवटा डबल डबलै छ, त्यही त फेरि अलिक घर जाने बेला
यसमा दुईवटा, यसमा दुईवटा, यसमा तिनवटा राखेको छ। उयो त खुट्टा गाह्रो, यो ढाडले गर्दा
अँ मम्मी पनि सक्दैन नि
हुन्छ क्या छोरी।
ल्याङ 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 होइन। मम्मी पसल छ, ड्याडी मम्मी पसलमा बस्नुहुन्छ, तर कुनै बेला त
यिनीहरू पनि बिचारे बेला कहिलेकाहीँ यसो छुट्टी भने आउनु यसो उतातिर, अब
हुन्छ।
अहिले त बाई।
अहिले दसैँमा त छुट्टी हुन्न। अहिले तँलाई म कल गर्छु ल, त्यहाँ पुगेर ठ्याक्क त्यहाँ।
अनि हामी चाहिँ कलङ्की ओर्ल्यौँ क्या गाडीबाट। मम्मी चाहिँ हेर्नु न त्यहाँनिर मैले बोक्छु बोक्छु भनेको माथि टाउकोमा राखेर बोकेर ओ त माथि हेर्नु न पानी पर्न लागेछ क्या साथीहरू, कस्तो कालो भएको बादलै। आमामामामा यहाँ ट्राफिक जाम भएर फेरि त्यस्तै छ, ट्राफिक जाम ट्राफिक जाम। माथि चाहिँ पानी पर्न लागे जस्तो छ, कालो बादल आउँदैछ, कस्तो कालो भएको के पानी पर्न लागेछ। कत्रो ठुलो ट्रक हो। अनि हामीहरू चाहिँ साथीहरू बसबाट नि ओर्लेर माथि हिँड्दै हिँड्दै आएको आमा छोरी आएर मैले मम्मीलाई म बोक्छु भनेको मान्नु नै भएन, सक्दिनँ सक्दिनँ भन्नुभयो। टाउकोमा राखेपछि सजिलो हुन्छ अरे। के भयो त अब आमा त भनेको
त्यही त छोरीको झन् हात दुख्छ अरे, अनि के गर्दा उहाँले काम गरेर 12 घन्टा खटेर काम गरे मान्छे, यतिको त अहिलेसम्म त मम्मी पनि बलियो छु हौ, 55 वर्ष भए पनि मम्मी बलियै छु, त्यही भएर छोरीछोरी भन्दा त म बलियो छु नि त। अहिलेसम्म त 100 किलो भारी उचाल भने नि उचाल्छु हो।
त्यस्तो होइन, मेरो मम्मी चाहिँ आमा भनेको आमा नै हो, होइन त आमा?
हो झन् छोरीछोरीको झन् हात सुन्नेर यत्रो हुन्छ भरे बिमारी भयो भने टेन्सन भएन झन् मम्मीलाई हो नि।
त्यस्तो होइन आमा, छोरीहरूलाई नै टेन्सन हुन्छ नि त मम्मी, बुझ्नु नै हुन्न, भनिदिनु है। मैले अघिदेखि म बोक्छु बोक्छु भनेको हेर्नु न, दिनुहुन्न क्या, कहाँ सुई के सुई हिँडेको छ हिँडेको छ अगाडि।
हामी भने त उमेर गइसक्यो मान्छे हो क्या, हामी उमेर गइसक्यो, तिमीहरू भनेको अब चाहिँ बढ्दो उमेरको, हामी घट्दो उमेरको हो क्या, त्यस कारणले
ए त्यस्तो होइन, हेर्नु है।
त्यही भएर अब तैँले पोको बोकेर चाहिँ अब चाहिँ तैँले चाहिँ बेइज्जत गराइदिस्। अब एकछिन चाहिँ यहाँ यसो गर्छु म चाहिँ, पसिना पनि आएको छ साथी हो, के गर्नु यस्तै हो।
सरी दिनु, म बोक्छु, हेर्नु न दिनुहुन्न क्या, अघिदेखि भनेको म त कस्तो मलाई बेइज्जत भयो भने त यत्रो ठुलो छोरी छु हो, के दिनु भन्छु मान्नुहुन्न।
यसले अति नै गर्ने पर्दैन। अहिले तेरो हात म कसरी देखेर भुटुक्कै हुन्छ। अनि यत्रो वर्ष 7-8 वर्ष उहाँ दुःख गरेर आएको छोरीलाई यहाँ आएर पनि एक दिनको त एउटा पोको बोक्नलाई छोरीलाई बोकाउँछु त भने त्यो पनि हात दुखिरहेको छ। हुन्न नि, छोरछोरी पनि बुझ्नु पऱ्यो नि त, आमाबाउ भएपछि त आफ्नो मात्रै बुझेर भएन नि त।
होइन हात चाहिँ दुख्या साथीहरू,
त्यस्तो हो।
त्यस्तो त्यो त हो, तर त्यही पनि मम्मी अलिकति यो चाहिँ फेयर भएन क्या, मलाई कस्तो नराम्रो भन्नुहुन्छ यार युट्युबको साथीहरूले।
ए मजाले भयो त्यही त नि। ए भन्दैन, मम्मीले बोकेपछि के त नि, छोरछोरीभन्दा मम्मी बलियो छ।
कमेन्ट गर्नु है साथीहरू, मेरो मम्मी कस्तो जिद्दी हुनुहुन्छ कि, कस्तो जिद्दी गर्ने क्या, जिद्दी गर्ने, अघिदेखि भनेको मान्नुहुन्न हेर्नु न, त्यही भएर मैले भिडियो बनाइदिएको ल जा।
यो कुरा ठिक छ कि छैन कमेन्ट गरिदिनु होला है साथी हो। सपिङ बोकेर आएको, सपिङ गरेर आएको क्या, त्यही भएर भारी पनि छ, पसिना नै आँखा यहाँ हेर्नुहोस्। फेरि ढिलो नि भइसक्यो, घरमा नि खाना पकाउनु पऱ्यो। अनि चाँडो चाँडो हिँडेको छु कि फेरि फटाफट। लु भयो,
खै अब मेरो टर्न दिन्न हौ अब एकछिन मम्मी, दिन्न हौ मम्मी,
बरु छिटो हुन्छ नि, लाने हो कि त्यहाँ रहेछ भने छ पैसा खुजुरा
ल हौ ल खै दिन्न त म बोक्छु ल एकछिन दिन्न छ गरे के नगर ए दिनु न के मम्मी, कस्तो क्या दिनु न भनेको म बोक्छु।
यसले त हल्ला गऱ्यो, मलाई त हल्ला गऱ्यो नि झन् टाउको दुख्छ क्या।
टाउको दुख्छ अरे। हजुर साथीहरू, म चाहिँ भर्खर आइपुगेको छु, घरमा छु है, भर्खर आइपुगेँ, धेरै थके लाग्यो। आज मैले लङ टाइमपछि मेरो साथीलाई पनि भेटेँ। मैले त्यही पसलमा पहिला काम पनि गरेको थिएँ है, 9 वर्ष 10 वर्ष 9-10 वर्ष भयो है छोडेको चाहिँ, छोडेर अब त्यस्तै अलिकति भएको थियो। त्यसपछि बाहिर आएँ म, अनि सबै दाइहरूलाई भेटेँ, हजुरले भ्लग हेरिसक्नुभयो है। अनि हल्का दसैँको सपिङ चाहिँ मेरो ठुलो मम्मीहरूलाई, मामुहरूलाई, आन्टीहरूलाई लागि चाहिँ मैले लिएको छु होइन। अनि त्यो भ्लग पनि आउँछ बिस्तारै, त्यो त अब म नै जानु पर्यो पुऱ्याउनलाई होइन साथीहरू। अनि यस्तै यस्तै नयाँ राम्रो राम्रो भ्लगहरू चाहिँ हजुरलाई हेर्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि म अरू धेरै बोल्न चाहदिनँ, आजलाई चाहिँ म यति नै इन्ड गर्न चाहन्छु है, बिदा हुन चाहन्छु। अनि धेरै धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ। आजलाई चाहिँ यति नै है त साथीहरू, बिदाई गर्न चाहेँ। Don't forget like, subscribe, comment and share. See you in next video. Bye guys, love you all. Thank you for watching. Bye.